तपाईँले कति दान दिनुभयो मण्डलीलाई, त्यो कुरा स्वर्गले देख्दैन। बुझ्दै हुनुहुन्छ? कसरी भन्दाखेरि यो चाहिँ यसको पनि छुट्टै छ, दिनुको वचन अर्को छ, दिनुको सान्दर्भिकता पनि अहिले म भन्छु। त्यो कुराभन्दा मूल्यवान चाहिँ तपाईँले दिनुभएको बलिदानभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ आज्ञा पालन हो भन्ने कुरा बुझ्दै हुनुहुन्छ? वचनको आज्ञा पालन जब चाहिँ राजा साउलले गरेनन् नि, उनलाई चाहिँ परमेश्वरले राजगद्दीबाट हटाउने निर्णय गर्नुभयो। सुन्दै हुन्छ? अनि त्यसको सट्टामा एउटा गोठालोपनमा हुर्केको दाउदलाई चुन्नुभयो। राजा दाउद चाहिँ इजरायलमा गोठालोबाट रातारात चाहिँ के भएको होइन, राजा भएको होइन। अनि उनको चाहिँ त्यसको पछाडि के थियो, राजा साउललाई परमेश्वरले चुन्नुभयो, राजा बनाउनु भयो। साउल आज्ञा पालन गर्न सकेन, परमेश्वरले नगर्नु भनेको काम गरे। त दाउद चाहिँ के भए, भेडा गोठालो हुँदै गर्दा पनि उनले चाहिँ आँसुको प्रार्थना चाहिँ परमेश्वरमा के गरेका थिए, चढाइराखेका थिए। अनि यो कुरा कहाँनिर लेखेको छ भन्दाखेरि म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, भजन सङ्ग्रहको पुस्तकमा जब 6:6 आइपुग्नुहुन्छ, यहाँ दाउदले के भनेका छन् भन्दाखेरि यसरी भन्दछन्। यो चाहिँ मास्टर की हो, तपाईँको जीवनलाई यसले बदल्दछ। आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु, हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँछु। आमेन। उनी त उनको 8 भाइमध्येमा सबैभन्दा कान्छा थिए। ए होचो पुर्के डल्ले होइन, अरू दाजुभाइहरू हट्टाकट्टा ह्यान्डसम सबै साउल राजाको सेनामा भर्ना भइराखेका थिए। अनि जब चाहिँ परमेश्वरले दाउदलाई राजा अभिषेक गर भनेर भन्नुभयो नि, त्यतिखेर 7जना दाजुभाइ थियो सेनामा भएकोहरूलाई मात्रै ल्याएर खडा गराएको छ उसको बाउ इसैले। अनि शमूएल अगमवक्ताले यसो हेर्छ, हेर्दै गर्दाखेरि यो पो हो कि अबिनादाबलाई देखेर यो पो हो कि भन्छ होइन, होइन परमेश्वरले भन्छ होइन। अनि सबैलाई हेर्नुभयो, हिँड्न लाउनुभयो, यो होइन भन्नुभयो। अनि एउटा प्रश्न गर्नुभयो त्यहाँ, तपाईँको छोरा यति नै हुन् भन्दाखेरि होइन, एउटा कान्छो पनि छ, एउटा गोठालो छ भन्नुभयो। त्यो व्यक्तिलाई बोलाऊ भन्नुभयो। जब ऊ आउँदै गर्दा, दाउद आउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो व्यक्ति यही हो, यसलाई अभिषेक गर भन्नुभयो। आमेन। किनभने उनको जीवनको पछाडि चाहिँ उनले आँसुको साथमा बुवाले दाजुभाइले तिरस्कार गर्दै गर्दा जङ्गलमै बस्ने, जङ्गलमै खाने, गोठमा बस्ने त्यस्तो व्यक्तिको घुँडा टेकेर नि आँसुको प्रार्थना, हे परमेश्वर तपाईँ मेरो पिता हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ भनेर प्रार्थना गर्दै गर्दाखेरि उनको आँखाबाट नि उनले भनेछन् ओछ्यान भित्यो रे। हाम्रो यहाँसम्म आँसु आइपुग्दैन, तर सिरानी भित्नु त अलग कुरा हो, ओछ्यान नै भित्यो भनेर हरेक रात चाहिँ त्यस्तो बलिन्त धारा आँसु आफ्नो परमेश्वरतर्फ उनले चढाइराखेका थिए। आमेन। जसले गर्दा एउटा गोठालोलाई परमेश्वरले के गर्नुभयो, इजरायलको राजगद्दीको सिंहासनमा राख्नुभयो। आमेन। आज आमाहरूको प्रार्थना, दाजुभाइको प्रार्थना, बहिनीको प्रार्थनाले यस मण्डलीलाई त्यो उचाइमा लिएर जान सक्छ। आमेन। आज यस्तो आमा दिदीबहिनी हृदय भएको, दाउदको जस्तै हृदय भएको व्यक्ति परमेश्वर खोज्नु भएको छ। अनि वास्तविक परमेश्वरको राज्यमा परमेश्वर चाहनु भएको कुरा त्यही थियो कि पूर्ण समर्पणता र हृदयमा साथ परमेश्वरलाई खोज्ने हृदय परमेश्वरले खोज्दै हुनुहुन्थ्यो। आमेन। ख्रिस्टको जस्तो मन भएको व्यक्ति आज तपाईँमा पनि मैले देखिराखेको छु। आमेन। यसै कारणले तपाईँको जीवनमा जब तपाईँको घरमा झगडा हुन्छ, कलह हुन्छ, अभाव आउँछ, समस्या आउँछ, तपाईँले यो कुरा बुझ्नुहोस् कि म चाहिँ परमेश्वरको असल बोलाइएको व्यक्ति हो। किनकि जुन रुखमा फल्छ त्यही रुखमा झटारो आउँछ। बुझ्दै हुनुहुन्छ? अनि मैले भने सबैभन्दा पहिला फ्यामिली अर्डर वेदी हुन दिँदैन, फ्यामिलीलाई प्रेममा बढ्न दिँदैन। अनि जब झगडा हुँदैछ भने तपाईँ शान्त बस्नुहोस्, मुख नलाग्नुहोस्, तपाईँले भन्नुहोस्। अनि श्रीमानले श्रीमतीलाई, श्रीमती श्रीमानलाई नम्रताको साथ सहनुहोस्। अनि त्यहाँ चाहिँ त्यो दुष्ट चाहिँ हार्छ। बुझ्दै हुन्छ? केही गर्नै पर्दैन। तपाईँलाई मनपर्छ क्लोजअप होइन, बुढालाई पर्छ मनपर्छ पेप्सोडेन्ट, कोलगेट लिएर आऊ है भनेर पठाएपछि पैसा दिएर अर्को पैसा हुँदैन। त्यहाँ गइसकेपछि उहाँलाई मन नपर्ने त्यो कोलगेट ल्याउने बित्तिकै हे तिमी यस्तो ल्याइदियो, त्यही झगडा सुरु हुन्छ होइन है। बुझ्दै हुन्छ? केही ठुलो गर्नु पर्दैन। त्यही भएर हाम्रो जिब्रोलाई चाहिँ हामीले ठिक ठाउँमा राख्नुपर्छ। अनि एकदमै प्रार्थनामा समय बिताउने, रातको प्रार्थना विशेष गरिकन राति सुते पनि थाकेको हुन्छ, जब बिउजाउँछ नि एक समय साइलेन्ट।
प्रभुसँग बस्ने प्रभु भनेर हन्नाको जस्तो प्रार्थना, हन्नाले प्रार्थना गर्दै गर्दा नि उनको बाँझो कोखलाई परमेश्वरले खोलिदिनु भयो, जसद्वारा चाहिँ इजरायलको अन्तिम न्यायकर्ता सामुएल अगमवक्तालाई परमेश्वर ल्याउँदै हुनुहुन्थ्यो। आमेन। आज तपाईँको जीवनमा प्रगति भएन, मेरो प्रार्थना सुनाइ भएन, आज मेरो जीवनमा चाहिँ किन यस्तो दुःख छ प्रभु मलाई, किन मेरो जीवनमा सुनाइ भएन भन्दै हुनुहुन्छ भने नि कतिपय समय चाहिँ परमेश्वरले के त दानियलको प्रार्थना पनि 21 दिनसम्म रोकिएको थियो है। कतिपयपल्ट हाम्रो प्रार्थना जब झट्टै आउँदैन, तर पवित्र आत्माको फलमा धैर्यता पनि एउटा के हो, त्यो चाहिँ आत्माको फल हो। धैर्य साथ परमेश्वरलाई पर्खनु चाहिँ हामीले दिनुपर्छ। अनि हामीले हतार गर्छौँ नि कतिपयपटक, किनभने अब्राहमलाई परमेश्वरले सन्तान दिन्छु भन्नुभएको थियो, 75 वर्षको उमेर हुनुहुन्थ्यो त्यो समयमा। तर उहाँ आनन्द लाग्छ यहाँनिर जब उनले के भने भने सुन्दै हुन्छ, उनले के भने भन्दाखेरि 76 वर्ष पुग्दा खोइ परमेश्वर तपाईँले मलाई छोरा दिन्छु भन्नुभएको थियो, 80 वर्ष खोइ त परमेश्वर मलाई छोरा दिन्छु भन्नुभएको थियो, 90 वर्ष पुग्दा पनि त्यही कुरा भने त भनेन, शान्त भएर बसे। र 99 वर्ष पुग्दाखेरि नि ठ्याक्क स्वर्गदूत देखा परे र आउने यही समयमा तिम्रो चाहिँ छोरा जन्मिनेछ भन्नुभयो। 25 वर्षको त्यो ट्रायल पिरियडमा वेटिङ टाइम पछि 100 वर्षको उमेर हुँदाखेरि छोरा दिनुभयो। आमेन। परमेश्वरले तपाईँको जीवनमा त्यो काम गर्नु नै हुन्छ र धैर्यता साथ पर्खनु चाहिँ पर्छ। आमेन। सुन्तलाको बोट चाहिँ आज लाएर भोलि फल्दैन, 3-4 वर्ष वेट गर्नै पर्छ। यस कारणले तपाईँ आत्मिक युद्धभित्र हुनुहुन्छ, तपाईँ योद्धा हो। अनि तपाईँले आफूभित्र परमेश्वर दिनुभएको हतियारहरूलाई तपाईँले अब चलाउने समय आएको छ। आमेन। अब तपाईँ चाहिँ त्यो विजयको शिखरमा अब उक्लँदै हुनुहुन्छ। होइन भनेदेखि हामी चाहिँ के हुने रहेछौँ, हाम्रो जीवनको गनगनले चाहिँ जसरी इजरायलीहरू चाहिँ 12 लाख इजरायलीहरू चाहिँ बच्चा ठुला सबैजना मरेर गए, जो नयाँ जेनेरेसन नयाँ हृदय भएको व्यक्तिलाई मात्रै लैजानु भयो। त्यही भएर यूहन्ना 4:24 भन्छ, गड is spirit, परमेश्वर आत्मा हुनुहुन्छ। आमेन। अनि उहाँको राज्य चाहिँ आत्मिक राज्य हो, अनि आत्मिक युद्धभित्र चाहिँ तपाईँ हुनुहुन्छ। यस कारणले तपाईँले चाहिँ अब त्यो योद्धापनमा आफूलाई कसरी तालिम दिने, कसरी धैर्यता राख्ने, कसरी तपाईँ चाहिँ अब अगाडि बढ्ने, मण्डलीलाई कसरी अगाडि बढाउने, कसरी आत्मालाई जित्ने अनि फल फलाउने भन्ने कुरा त्यसमा डिपेन्ड रहन्छ। आमेन। अनि जब तपाईँले आफूलाई धैर्यतामा तालिम दिनुहुन्छ, जब तपाईँले प्रतीक्षा गर्नुहुन्छ, तपाईँले आफूभित्र आउने शब्द एउटाले के भन्छ भने जस्तै उहाँलाई कसरी एक थप्पड हानिदिइहाल्यो भने उहाँले पनि मर्नै गरेर दिनुभयो भने त भएन नि त, होइन? आज कसरी एक शब्द होइन पाँचवटा शब्द बोलिदिन्छौँ, बुझ्दै हुन्छ? एउटा दोष लगाइदिनु पर्छ, उसको झन् कति देखाइदिन्छौँ देखाइदिन्छौँ। तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने हाम्रा दोषहरू लाउँदै गर्दा, हामीलाई समस्या हुँदै गर्दा धैर्य साथ चाहिँ प्रभुमा के गर्ने, नम्रता साथ चाहिँ उहाँमा बिन्ती गर्ने, प्रार्थना गर्ने जीवन चाहिँ हामीमा हुनुपर्छ। आमेन। तब मात्रै हामी विजयी हुन सक्छौँ। शैतानको रणनीतिलाई जब हामीले बुझ्छौँ तब मात्रै यसले चाहिँ अब मलाई के गर्दैछ, कसैलाई म प्रति उक्साउँदैछ, मण्डलीकै मान्छे होस्, समाजमा होस्, घर परिवारमा होस्, शैतानले यसरी उक्साइराखेको हुँदो रहेछ। यस कारणले तपाईँ र म चाहिँ होसियारी साथ अब अगाडि बढ्ने समय आएको छ। अनि यो सिजन चाहिँ अब सिजन सुरु हुँदैछ। अब यो मण्डलीभित्र यो सिजन छ, यस मण्डलीको निम्ति परमेश्वरले चाहिँ आउने दिनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। म देखिराखेको छु मण्डलीमा धेरै आत्माहरू अझै वृद्धि हुँदैछ। आमेन। तपाईँहरू एकदम फलवन्त हुँदै हुनुहुन्छ, यो कुरा चाहिँ मैले देखिराखेको छु। अब तपाईँहरूको फाइनेन्सियल कुराहरू पनि खोलिँदैछ, तपाईँहरूको आत्मिक लेभल बढ्दै गरेको म देखिराखेको छु। आमेन। किनभने मैले यहाँ बोल्दै गर्दाखेरि अनि मैले जुन कुराहरू यहाँ बोल्दैछु त्यो कुराहरू तपाईँले केही समयपछि मलाई गवाही दिनुहुनेछ। आमेन। अब तपाईँको जीवनको अवस्था र परिस्थिति चाहिँ प्रभुले यसै घडीबाट तपाईँ मण्डलीबाट बाहिर निस्केर जाँदै गर्दाखेरि नै तपाईँको जीवन निश्चयता दिनुहुनेछ। आमेन। अब तपाईँले रातको प्रार्थना गर्नुहुनेछ, अब तपाईँले समय पाउँदा प्रभुसँग प्रभु भन्नुहुनेछ, तपाईँले परमेश्वरको राज्यमा अझै होसियारी साथ अगाडि बढ्नुहुनेछ। आमेन। मण्डली परिवार, जब चाहिँ इजरायलीहरूलाई छुटकारा दिनको लागि पठाउनु भयो, त्यतिखेर चाहिँ के भयो, उहाँले नयाँ जेनेरेसनलाई त्यो स्थानमा प्रतिज्ञाको ल्यान्डमा लिएर जानुभएको छ नि। आज तपाईँ चाहिँ त्यो जेनेरेसन हुनुहुन्छ। आमेन।
Amen.
तपाईँ चाहिँ प्रतिज्ञा गरिएको सन्तान हुनुहुन्छ अनि तपाईँमा चाहिँ परमेश्वरको योजना छ। आमेन।
Amen.
तपाईँको जीवनमा उहाँको योजनालाई जब कार्यान्वयन गर्नको लागि तपाईँले स्थान दिनुहुन्छ, ठाउँ दिनुहुन्छ, हे प्रभु अब यहाँदेखि उता चाहिँ म जति जिएँ संसारमा जिएँ, अब तपाईँ ममा जिउनुहोस् भनेर जब उहाँलाई जीवन समर्पण गर्नुहुन्छ, रोमी 12:1 र 2 अनुसार जिउँदो बलिको रूपमा अर्पण गर्नुहुन्छ अनि यहाँदेखि तपाईँको जीवनको आशिषको ढोकाहरू खोलिनेछ। आमेन।
Amen.
मैले जीवनमा एउटै कुरा बुझेँ, अनि नेपाल प्रहरीमा जागिर खाएँ, नेपाल आर्मीमा जागिर खाएँ, पछि काठमाडौँमा गाडी आफै किनेर चलाएँ, मण्डलीहरू एउटा मण्डली बुर्जाधारामा बनाएँ, त्यो दशकमा एउटा मण्डली भक्तपुर दुवाकोट बनाएँ, एउटा मण्डली स्थापना यहाँ शीतल हाइटमा गरेँ ललितपुरमा, अनि चौथो चाहिँ प्रे टावर स्थापना गरेँ तनहुँको बन्दीपुरमा। 4 वर्षमा 4वटा मण्डली। त्यो मेरो ज्ञान बुद्धि र ममा कुनै इन्कम थिएन, तर प्रभुले त्यो हुन दिइरहनु भयो। आमेन। अनि मैले एउटै कुरा जाने, हे परमेश्वर भनेर मैले घुँडा टेकेँ प्रभुको सामने। हेर्नुहोस् है, मैले के जाने भनेर तपाईँलाई भन्छु। मैले बाइबलको धेरै कुरा जानिनँ, बाइबल धेरै चोटि पढेँ गहिराइमा, ती कुराहरू मेरो दिमागमा सबै रहन सकेनन् होइन, तर एउटै कुरा रहन सक्यो, त्यो म तपाईँलाई भन्छु आज। हो, तपाईँ धेरै पढ्नु भएको छैन होला, तपाईँ अब डिग्री होल्डरै हुनुहुन्छ होला, तपाईँ कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर मैले जानेको कुरा तपाईँलाई मेरो अनुभव सेयर गर्छु। अनि जब मैले परमेश्वरको सामुन्ने म पसार भएर मैले के भने, प्रभु मैले खाने खाना तपाईँको, मैले लाउने लुगा तपाईँको, म प्रपर्टी सम्पत्ति सबै तपाईँको, मेरो नानीहरू तपाईँको, मेरो परिवार तपाईँको भनेर उहाँमा मैले जब समर्पण गर्न जाने नि सबै कुरा तपाईँको भनेर नि। अनि जब उहाँको उपस्थितिमा उहाँले मलाई यसरी आएर समातेर खडा गर्नुहुन्छ नि, गर्नुभयो नि, मेरो लागि सबै कुरा हुन आयो। आमेन, हालेलुया।
Amen.
त्यसरी नै हामीले प्रभुको सामु जब घुँडा टेक्न जान्दछौँ, लम्पसार गर्न जान्दछौँ नि, तपाईँको जीवनको सबै कुरा चाहिँ परमेश्वरलाई भेट्ने त्यस्तो स्थान रहन्छ।
Amen.
म अलिकति गवाई भन्न चाहेँ, सुन्नुहोस् है।
Hallelujah.
म एकदम ऋणमा थाकेको थिएँ। मैले गाडी किनेँ, अनि त्यो गाडी पनि राम्रो ब्याट्री परेन, सफा टेम्पो चाहिँ काठमाडौँ हिँड्ने। त्यो ब्याट्री जब मैले चाहिँ मेरो खुट्टाको प्रब्लमले गर्दा मैले गाडी चलाउन सकिनँ नि, मैले चलाउँदै गर्दाखेरि पछि के भइदियो भन्दाखेरि अर्को व्यक्तिले चलाउँदा मेरो गाडीको ब्याट्री सिज गरिदियो। अनि ब्याट्री बिग्रिएपछि गाडीले इन्कम गरेन। त्यो बेला मसँग पैसा थिएन, 5 लाख रुपियाँ पर्थ्यो ब्याट्री किन्नमा, बुझ्दै हुन्छ, त्यो सफा टेम्पोको ब्याट्री, ट्रोजन अमेरिकन ब्याट्री। अनि मेरो गाडी चाहिँ ग्यारेजमै बस्यो, सबै गाडीहरू चल्यो। 5 वर्षसम्म नि त्यो गाडी त्यहीँ बस्यो। मैले भने ब्याङ्कको किस्ता मात्रै तिर्दियो, सिधैमा लैजाऊ होइन, मेरो गाडी चलाएर खाऊ भन्दा नि लगेन कसैले पनि। अस्ति आएर मैले बेचेँ, हेर्नुहोस् है, कति वर्ष, एक वर्ष पनि भएको छैन त्यो गाडी फेरि आएर मैले बेचेँ। प्रभुले मलाई त्यो ढोका खोलिदिनु भयो 5 वर्षपछि। सुन्दै हुन्छ, मेरो ब्याङ्कको लोन त तपाईँको 4,62,000 बाँकीको त 12 लाख पुऱ्याएको थियो ब्याङ्कले। एक दिन ब्याङ्कले बोलायो, मेरो सबै कुराहरू हेऱ्यो, हामी तपाईँलाई जति पनि ब्याज छ सबै मिना गरिदिन्छौँ। आमेन। 5 लाखभन्दा बढी ब्याज उहाँले मिना गरिदिनु भयो मलाई।
Amen.
सामात्रै तिरेर तपाईँको गाडी लैजानुहोस् भन्नुभयो नि, मैले सामा तिरेर गाडी निकालेँ। आमेन। अनि मैले राम्रो दाममा त्यो गाडी बेच्न सकेँ।
Amen.
आमेन। परमेश्वरलाई महिमा होस्। जब 5 वर्षपछि त्यो मेरो प्रार्थना सुनाइ भयो, यसको गाडी तानौला र तिम्रो गाडी त 1,20,000 दिन्छु, 2 लाख दिन्छु भन्ने मान्छे आएको थियो मलाई खानलाई के।
Hallelujah. Ah,
उनीहरूले त्यो 17-18 लाख बेच्थ्यो त्यो गाडी ब्याट्री हालेर।
ah,
त्यस्तो त्यस्तो ग्यारेजको मान्छेहरू थियो। मैले दिइनँ कसैलाई पनि, धैर्य साथ पर्खेँ। एकजनाले पहिला दिन्छु भनेर चेक दिएको थियो, ब्ल्याङ्क चेक दिएको रहेछ ब्याङ्कमा।
ah.
यस्तो यस्तो गर्छ संसारको मान्छेले। अनि परमेश्वर त्यसरी बाटो दिनुहुन्छ, हेर्नुहोस् है। अनि जब हाम्रो जीवनमा धैर्यता छ भने, कुनै पनि कुरामा हामीले हतार गर्दैनौँ भने, हामी जस्तै सङ्कष्टको बाटो भएर जाने पऱ्यो भने प्रभुले चाहिँ त्यसको जवाफ दिनुहुन्छ। आमेन। संसारको मान्छेलाई प्रयोग गर्नुहुँदो रहेछ।
Amen. Amen.
आमेन। आज मलाई चाहिँ अनुग्रह गर्नुहुने परमेश्वरले तपाईँलाई पनि अनुग्रह गर्नुहुन्छ।
Amen.
मलाई त्यो मृत्युबाट बचाउने परमेश्वरले तपाईँलाई पनि त्यो प्रोटेक्सन दिनुहुन्छ।
Amen.
आमेन। र आज मलाई मेरो परिस्थितिबाट म एउटा केही पनि साधारण व्यक्ति, तर मलाई वर्ष वर्षमा मण्डली स्थापना गर्नको लागि त्यो भवन बनाउनलाई सहायता गर्नुहुने परमेश्वरले तपाईँलाई पनि त्यो स्रोत जुटाउनुहुन्छ।
Amen.
आमेन।
Hallelujah.
अघि दिने कुरा गर्दै हुनुहुन्थ्यो नि, दिने कुराको पछाडिको रहस्य म तपाईँलाई बताइदिन्छु है। आज यो आशिष।